Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 31औँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, शिक्षा पाएपछि मात्रै थाहा हुन्छ भन्ने अभियान सँगसँगै अरू थुप्रै थाहा पाउने अभियानका अभियन्ता रूपचन्द्र विष्ट रुदानेको नगरपालिका थाहा नगरपालिकामा आज हामी आइपुगेका छौँ। यो बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रम लिएर आज हामीसँग थाहा नगरपालिकाका मेयर र थाहा नगरपालिकाका बालबालिका भाइबहिनीहरू उपस्थित हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। थाहा नगरपालिकाका मेयर लवशेर विष्टज्यूलाई स्वागत गरौँ। त्यसै गरी कार्यक्रममा उपस्थित 60 भन्दा बढी बालबालिकाहरूलाई पनि यो कार्यक्रममा म धेरै स्वागत गर्न चाहन्छु। म सुरुमा मेयरज्यूतर्फ जान चाहेँ। मेयरज्यू, यसरी बालबालिकाहरूसँग आज बसेर छलफल गर्दै हुनुहुन्छ, तपाईँको अपेक्षा चाहिँ के छ?
म अत्यन्त खुसी छु। हामीले बालबालिकाको क्षेत्रमा बजेटहरू छुट्याएका छौँ, कार्यक्रमहरू दिएका छौँ। यो विषयमा बालबालिकासँग बस्न म पनि आतुर थिएँ। त्यसले गर्दा आज बालबालिकासँग जनप्रतिनिधि बसेर, मेयर बसेर उहाँहरूको सबै समस्याहरूको बिचमा छलफल गर्न पाउँदा म अत्यन्त खुसी छु र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
आज मेयरज्यूलाई बालबालिकाहरूले चोटिला गहकिला प्रश्न गर्छन्, त्यो अपेक्षा छ? तपाईँ सुझाव प्रश्नको अपेक्षा छ मेयरज्यूसँग?
एकदमै एकदमै अपेक्षा छ।
भाइ बहिनीहरू पनि तयार हुनुहुन्छ प्रश्न सुझाव राख्नका लागि?
मेयरज्यू, यसका अपाङ्गता, अशक्त, विपन्न बालबालिकाहरू छन्, उनीहरूलाई शिक्षा हासिल गर्न कठिन भइरहेका छन्। यसकारण त्यस विपन्न बालबालिकाको लागि शिक्षा हासिल गर्नका लागि सहज हुनका लागि निःशुल्क शिक्षा प्रदान गर्नका लागि एउटा विद्यालयको स्थापना गर्नु अत्यन्त जरुरी ठहरन्छ।
तपाईँ सरकारी विद्यालयमा पढ्नुहुन्छ?
हो।
तपाईँहरूको विद्यालयमा निःशुल्क छ शिक्षा?
छैन।
पैसा तिर्नुहुन्छ? के केमा तिर्नुहुन्छ?
मन्थली फी, एक्जाम फी।
अनि भर्ना गर्दा नि पैसा तिर्नुपर्छ?
पर्छ।
सरकारी विद्यालय हो कि प्राइभेट हो तपाईँको?
सरकारी।
हस्, धन्यवाद प्रश्नका लागि। मेयरज्यू, यो संविधानले नै व्यवस्था गरेको छ निःशुल्क शिक्षा। तपाईँहरूले सरकारी विद्यालयबाट पनि पैसा उठाएको भन्ने जानकारी तपाईँसँग छ?
कस्तो छ भन्नुला भने सुनौलामा नेपाल सरकारको दरबन्दी निभावी स्वीकृत छ र त्यसलाई मावि सञ्चालन गर्नको निम्ति त्यहाँको अभिभावकहरूले, त्यहाँको जनप्रतिनिधिहरूले माग गरेर आएपछि त्यो स्वीकृत प्राप्त गर्यो र त्यसको दरबन्दी नआइसकेका हुनाले, माविको दरबन्दी नआइसकेका हुनाले मावि सञ्चालनको निम्ति नगरपालिकाबाट पनि केही अनुदान रकम गएको छ र त्यसलाई अङ्ग्रेजी शिक्षामा लैजानको निम्ति मलाई लाग्छ त्यो फीको व्यवस्था भएको होला। नभए अहिले सरकारी स्कुलमा सरकारी दरबन्दी अनुसार, सरकारी नियमअनुसार पढाउनको निम्ति हाम्रो नगरपालिकाभित्र कहीँ पनि फी लिन्छ जस्तो मलाई लाग्दैन।
तर निःशुल्क भनेपछि सरकारी विद्यालयमा निःशुल्कै पढ्न पाउनुपर्छ नि, भाइ बहिनीहरूले पाउनु पर्दैन र?
कोटाको खाना भनेपछि त्यसमा दाल भात तरकारी आयो भने त्यसमा एक्स्ट्रा अचार पनि खान्छु म, त्यसमा म मासु पनि अलिकति राखिदिनुहोस् भनेर केही चिज थपियो भने त्यसमा केही पैसा पर्छ र त्यसो भए मलाई लाग्छ सुनौला मावि चाहिँ अहिले त्यहाँ अङ्ग्रेजी माध्यमबाट पढाइ भएको छ र त्यसै अङ्ग्रेजी माध्यमबाट पढाइ हुनको निम्ति थप शिक्षकहरू पनि राख्नुपर्ने आवश्यकता महसुस गरेर त्यो केही पैसा लगाएको होला भन्ने मलाई लागेको छ र त्यो म डिटेलमा बुझ्ने प्रयत्न गर्छु।
तपाईँहरू अरू विद्यालय, सरकारी विद्यालयमा पढ्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूको विद्यालयमा पनि तिर्नुपर्छ पैसा? तपाईँको विद्यालयमा पैसा तिर्नु पर्दैन?
पर्दैन।
भर्ना फी तिर्नुपर्छ कि पर्दैन?
पर्दैन।
अनि एक्जाम फी पनि तिर्नु पर्दैन?
पर्दैन त्यो पनि।
भनेको एउटा विद्यालय बाहेक अरू सबैजसो सार्वजनिक विद्यालयमा पैसा लिने रहेछ। मेयरज्यू, यसलाई अनुगमन गर्नुहुन्छ अब तपाईँले?
त्यो त पक्कै पनि म अनुगमन गर्छु नि, तर मैले अहिले बुझेसम्म त्यसरी त्यो सरकारको जे कोटा हो त्यही अनुसार पढाएको विद्यालयमा पैसा तिर्नु पर्दैन। जसरी अहिले रिखेश्वर आधारभूत विद्यालयले भन्यो त्यहाँ सरकारको नीति नियम अनुसारै पढाइराखेको हुनाले त्यहाँ पैसा तिर्नु परेन र अहिले सरकारको थायी दरबन्दी अत्यन्तै न्यून छ। त्यसो भएको हुनाले विद्यार्थीको सङ्ख्याको आधारमा माविको दरबन्दीहरू नभइरहेको अवस्था छ र त्यसलाई अरू अगाडि सञ्चालन गर्नको निम्ति पनि थप व्ययभार पर्ने भएको हुनाले हामीले नगरपालिकाले पनि त्यसमा केही सपोर्ट गरेका छौँ र त्यो केही विद्यालयबाट पनि उठाएको होला भन्ने मैले बुझेको छु। तर म यसलाई चाहिँ मसिनैसँग अनुगमन गर्छु। अब
मेरो विद्यालयको ग्राउन्डमा आएको बाढी पहिरोले गर्दाखेरि मेरो विद्यालयको ग्राउन्ड अलिकति भत्केको हुनाले त्यो चाहिँ व्यवस्था गरिदिनु पर्यो भन्न चाहन्छु।
अहिले खेल्न पाइराख्नु भएको छैन?
छैन।
कहाँ खेल्नुहुन्छ त अहिले?
अहिले ध्यान केन्द्र भन्ने ठाउँ चाहिँ त्यहीँ चौरमा खेल्छौँ। फाँट।
कति टाढा छ त्यो स्कुलबाट?
15 मिनट जति लाग्छ।
मेयरज्यू, विद्यालय अगाडि आँगनमा खेल्ने अवस्था कहिलेदेखि बन्छ, उहाँको प्रश्न थियो।
पक्कै पनि त्यो के रहेछ, म त्यहाँको स्कुल व्यवस्थापन समिति र हेड सरसँग बुझेर के गर्न सकिन्छ त्यसलाई अगाडि बढाउँछु।
हाम्रो नगरपालिकामा बालबालिकाको लागि भनेर बजेट छुट्याएको छ कि छैन, त्यसबाट हामीलाई केही सहयोग आएको छ कि छैन, त्यस्तो केही पनि थाहा छैन हामीलाई।
अब यो सालको बजेट त अहिले हामी छुट्याइसकेका छ, यो कार्यान्वयन हुने अवस्थामै छ। गत साल छुट्याउने बजेटमा विद्यालयको भाइ बहिनीहरूकै बिचबाट हरेक स्कुलमा बाल क्लब गठन भएको छ। हरेक मावि र निमाविहरूमा बाल क्लब छ र उहाँहरूकै छलफलबाट के केमा शीर्षकमा छुट्याउनुपर्छ भनेर हामीले त्यसरी बजेट छुट्याउने गरेका छौँ। लाग्छ मलाई 12-14 लाख रुपियाँ जति होला पोहोर सालको बजेट। त्यो चाहिँ बालबालिकाको निम्ति खर्च भएको छ, अहिले पनि छ र त्यो बालबालिकाहरूसँगै बसेर बाल क्लबको नगर स्तरीय एउटा कमिटी छ र त्यो कमिटीसँग बसेरै हामीले छुट्याउँछौँ र त्यही ढङ्गले यसलाई चाहिँ अगाडि बढाउँछौँ।
बालबालिकाहरूलाई कति बजेट छ, के केमा छ भन्ने थाहा पाउने अवस्था कसरी बनाउनुहुन्छ?
अब मैले त्यो सूचनाको अलिकति तल्लो तहसम्म नपुगेको महसुस भयो मलाई। त्यसले गर्दाखेरि यो 11 सदस्यीय जो नगर स्तरीय बाल क्लब छ उहाँ भाइहरूसँग बसेर हामीले सबैसँग छलफल गर्नुहोस् र यो छलफल पुगेको छैन है भन्ने कुरा चाहिँ मैले आज बुझेर उहाँहरूलाई म त्यो जानकारी गराउँछु।
इन्द्रायणीमा करिब 400 जना विद्यार्थी छन् र 400 जना विद्यार्थीले सुरक्षित पानी पिउन पाइरहेका छैनन्। अनि हाम्रो सानो धारा छ, करिब स्कुलबाट 15 मिनट टाढा जानुपर्ने छ र त्यति गर्दा पनि पानी खान पाउँदैन र धारो तिनवटा छ, तिनवटा धारोमा पानी आउँदैन। यसको लागि नगरले केही बजेट नछुट्या हो कि छुट्याएर नि कार्यान्वयन नगरे हो कि?
भाइ बहिनीहरूलाई विद्यालयमा पानी खाने व्यवस्था हुन्छ अब?
इन्द्रायणी मावि होइन त भाइको? इन्द्रायणी माविको त 15 मिनट होइन नि भाइ, त्यो त नजिकै छ नि त धारा त।
नजिकै छ, तर पानी त्यहाँ नभएर त्यो माथाडीको भवनमा जानुपर्छ।
त्यो पानी किन आउँदैन त्यहाँ?
त्यहाँ पानी सुकेको छ।
ए ल, मलाई जानकारी प्राप्त हो। ठिक छ, म यो तपाईँको समितिसँग कुरा गर्छु, वडासँग कुरा गर्छु, त्यसलाई के रहेछ त्यसको समाधानको निम्ति अगाडि बढाउँछु।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो स्कुलमा चाहिँ एजुकेसन त छ तर क्वालिटी एजुकेसन नै छैन। जहाँनिर चाहिँ पढाइ त हुन्छ तर प्र्याक्टिकल्ली हुँदैन, हरेक ल्याबहरूमा हुनुपर्ने सामानहरूको अभाव नै छ। यसको लागि चाहिँ के गर्नुहुन्छ?
मेयरज्यूको भिजन सुनौ, शिक्षाको गुणस्तर बढाउने योजना मेयरज्यूको के छ?
भाइले अहिले राम्रो प्रश्न सोध्नु भएको छ। हामीले त्यो महसुस गरेर अहिले जनकल्याण उच्च माविमा बाली विज्ञानको पढाइ हुन्छ, त्यस पछाडि डाँडाबासमा अहिले इन्जिनियरिङको पढाइ हुन्छ, त्यसै गरी चितलाङमा डिप्लोमा फरेस्ट्रीको पढाइ हुन्छ र अहिले थप जनकल्याण माविले यसै वर्षदेखि अहिले भर्ना भर्खर खुलिया छ, कृषिको डिप्लोमाको इक्जाम सकिया छ। त्यसले गर्दा हामीले छनौट गर्न सक्छौँ, हामीले कुन चाहिँ पढ्दा हामीलाई उपयुक्त हुनसक्छ, हाम्रो जीवनको लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने भाइ बहिनीहरूले आफूले छनौट गर्नुहोस् र त्यही अनुसारको पढ्नेतिर चाहिँ यहाँहरूले ध्यान पुर्याउनु भयो भने त्यो कुरा पुरा हुन्छ जस्तो मलाई लाग्छ।
अर्को यो प्रयोगात्मक सामग्रीहरू विद्यालय,
ए यसको निम्ति म बुझ्छु एकपटक।
जब बर्खा लाग्छ पानीको चाहिँ मूल फुटेको महसुस हुन्छ र जब फागुन चैत वैशाख जेठ असारसम्म चाहिँ त्यहाँ पानीको अभाव नै छ। यसलाई पनि ध्यान पुर्याइदिएदेखि त्यहाँको बालबालिकाहरूले पानी पिउने वातावरण चाहिँ बनाइदिन सक्नुहुन्छ होला भन्ने आशा राखेको छु।
यसपटक 70 लाख रुपियाँ प्रदेश सरकारले देउखेलको खानेपानी व्यवस्थापनको निम्ति छुट्याएको छ। त्यसो हुँदा चाहिँ अब त्यसको कामको प्रक्रिया अगाडि बढ्दैछ। मलाई लाग्छ यो वर्ष पश्चात 6-8 महिना पश्चात चाहिँ त्यो समस्या समाधान हुन्छ।
मेयरज्यू, हाम्रो विद्यालयमा नि शौचालय छात्रा र छात्रा एकै ठाउँमा गइरहनु परेको हुनाले र छात्रालाई गाह्रो भएको हुनाले हामी चाहिँ के भन्न चाहन्छौँ भने छात्रा र छात्राको लागि टोयलेट छुट्टा छुट्टै व्यवस्थित गरिदिनु हुन भन्न चाहन्छु म।
कुन स्कुल हो हाम्रो?
धम्केश्वरी।
त्यो असजिलै भएको हो वास्तवमै भने म त्यो विद्यालय व्यवस्थापन समितिलाई यो कुरा पुर्याउँछु। मैले नाम र स्कुलको नाम टिपेको छु। त्यसो हुँदा चाहिँ अस्थायी टोयलेट भए पनि त्यसलाई बनाउनु निम्ति म आग्रह गर्छु।
हाम्रो
विद्यालयमा चाहिँ टाढा टाढाबाट विद्यार्थीहरू आउनु परेको आइरहेको छ, उनीहरूको लागि यातायातको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु।
स्कुल जानका लागि यातायातको व्यवस्था गरिदिनु पर्यो मेयरज्यू भन्नुभएको छ।
अब यो वास्तवमा यो विषय चाहिँ हो, हामी कहाँ अत्यन्तै विकट डाँडाकाँडा छ, स्कुल अलिक टाढा पनि छ, बाटोहरू सबै ठाउँमा पुर्याउन सक्ने अवस्था छैन।
सम्भव छ मेयरज्यू?
तथापि त्यो कुरालाई अहिले कुन कुन एरियाबाट तपाईँहरूलाई त्यो असजिलो परेको हो त्यो हामीलाई मसिनोसँग जानकारी गराउनुहोस्। त्यसमा केही गर्न सकिने रहेछ भने मैले हेर्ने प्रयत्न गर्छु।
यदि त्यहाँ नगरपालिकाले यातायातको व्यवस्था गर्न नसके पनि यातायातका साधनहरूलाई नियमितता गर्न सकिन्छ होला, त्यो रुटलाई नियमित गर्ने कुराहरूमा
के रहेछ त्यसलाई म बुझेर भन्छु उहाँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। मैले जानकारी पाएसम्म तपाईँको थाहा नगरपालिकामा चाँडै विद्यालय छोड्ने सङ्ख्या चाहिँ धेरै छ, यो ड्रप आउटको समस्या धेरै छ भन्ने मैले जानकारी पाएको, यो कुरा सत्य हो?
गरिब छ, बाउआमा अशिक्षित छन्, कोही कसैको बाउआमा हुँदैनन्, उनीहरूलाई गरिब भएपछि पठन पाठनमा गाह्रो हुन्छ। अनि यस्तो 6-7 कक्षामा पढ्दाखेरि नै विवाह भएको अवस्थाहरू पनि छ।
अहिले पनि त्यस्तो छ?
गाउँठाउँमा छ, विद्यालय छोडेर बिहे गर्छन् अनि घरजाममा लाग्छन्।
कतिसँग अब सरहरूकै कारणले गर्दा छोडिरहेको देखेको छु मैले। आज त स्कुल गए पिट्छ, भोलि स्कुल गए पिट्छ, बरु जाँदै जान्न भन्ने, अनि अर्को अर्कै लाग्ने, बालविवाह बढ्ने, त्यसरी यस गर्दा पनि बालविवाह धेरै बढिरहेको छ।
कोहीहरू चाहिँ यस्तो हुन्छ, गाउँघरमा धेरै सबैले छोड्न थालिसकेपछि उनीहरूकै लतमा लागेर सङ्गत सङ्गतमै उनीहरूले के भन्थ्यो पढाइ, आफ्नो पढाइलाई पनि उतैतिर छोडिदिन्छन्। कसैलाई इन्ट्रेस्ट नै हुँदैन पढाइमा, त्यस कारणले पनि पढाइ छोड्छन्।
म मेयरज्यूतर्फ जान चाहेँ। यो समस्या छ मेयरज्यू? पहिला तपाईँलाई यो समस्या छ भन्ने जानकारी छ कि छैन ड्रप आउटको समस्या?
छ, ड्रप आउटको समस्या छ, जानकारी छ।
किन हुन्छ मेयरज्यू यो ड्रप आउट बिचमा?
एउटा कुरा त यो भाइ बहिनीले भनेको कुराहरू पनि कतिपय सन्दर्भमा सही छ। एउटा बुवा आमाहरू पनि अशिक्षित हुनुहुन्छ, अनि यो देखासेखी जो कल्चर छ अहिलेको, छिट्टै तपाईँको राम्रो लुगा लगाइहालौँ, मिठो खाइहालौँ, अर्थात् स्वतन्त्र रूपले हिँड्न पाइहालौँ भन्ने किसिमको जो चाहना राख्छन् ती बालबालिकाहरू चाहिँ एउटा अवस्थामा पुगेपछि उहाँहरू त्यो ड्रप आउट हुने र त्यसपछि बुवा आमाहरूको पनि त्यति ध्यान नजाने र उनीहरू अलिकति स्वतन्त्रतापूर्वक आफै जानुपर्ने, शिक्षा त्यति धेरै पढेर नै के गरेछ र कसले भन्ने हिसाबले त्यसरी छोडेर चाहिँ सहरतिर केन्द्रित भएर जाने अवस्था चाहिँ छ।
जस्तो विद्यालयमा पिटाइको कारणले गर्दाखेरि पनि विद्यालय छोड्छन् भन्ने एउटा तितो अनुभव पनि सुनाउनु भयो उहाँले।
तर त्यस्तो चाहिँ अबको अहिलेको बेला यो अवस्थामा यो युगमा त्यो हुनु नपर्ने हो। त्यसरी भोलिपल्ट जानै तपाईँको चाहिँ हिम्मत नगर्न सक्ने पिट्ने छ भने चाहिँ यहाँहरूले पनि त्यहाँ वडामा जनप्रतिनिधि पनि हुनुहुन्छ। आजबाट तपाईँहरूसँग मेरो छलफलको रूपमा नजिकसँग तपाईँहरूको मसँग सम्पर्कमा रहनु भएको छ, त्यसले गर्दा म तपाईँहरूलाई टेलिफोन नम्बर पनि दिन्छु। त्यस्तो कोही समस्या परिहाल्यो भने सिधै मलाई यहाँहरूले मलाई जानकारी गराउने, त्यो स्कुलमा सिधै म आफै आएर त्यसलाई म कारबाही अगाडि बढाउँछु। ल भाइ बहिनीहरू टिपौँ त 98 550 89 345।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
यही विषयको अन्त्यमा अब यो ड्रप आउटको अवस्थालाई न्यूनीकरण वा अन्त गर्नका लागि मेयरज्यूको प्रतिबद्धता के हो?
विद्यालय जाने उमेरका विद्यार्थीहरू विद्यालय बाहिर छैनन् भन्ने कार्यक्रम छ। त्यसमा अहिले हामीले अभियानकै रूपमा हरेक वडाहरूमा कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। त्यसमा 100-150 जना जति हामी कहाँ अहिले त्यो डाटा आएको छ र त्यसलाई चाहिँ हामी उनको अभिभावकसम्म पुगेर त्यो बच्चाहरूको स्थिति के होसम्म बुझेर तिनलाई भर्ना गर्ने अभियानमै छौँ। वास्तवमै कोही पढ्नै नसक्या गरिब हो र ऊ गरिब भएको कारणले ड्रेस हाल्न सक्दैन, अर्थात् उसको अरू एक्टिभिटीहरू गर्न सक्दैन, अरू पाठ्यपुस्तकहरू किन्न सक्दैन, त्यो अवस्थाले पढ्न जान नसकेका छ भने, त्यस्तो विद्यार्थी छ भने मौका पठाइदिनुहोस्, त्यसलाई म कुनै माध्यमबाट विद्यालयमा भर्ना गराएर 10 क्लाससम्म पढाउने जिम्मा लिन्छु। स्कुल छोड्ने, उसको गार्जेनहरूलाई पनि सम्पर्क नगरेर फुत्तै भागेर हिँड्ने मान्छेलाई त सम्भावना त कम छ, गाह्रो छ। त्यो सम्पर्कमा आउँछ र त्यस्तो कुनै अवस्थाले छोड्नुपर्ने अवस्था छ भने चाहिँ त्यसको निम्ति नगरपालिकाले सहयोग पनि गर्छ भनेर मैले यहाँलाई प्रतिबद्धता जनाउँछु।
धन्यवाद मेयरज्यूलाई।
स्कुलको चाहिँ ढोकाहरू एकदम अव्यवस्थित रहेको छ। अघिल्लो दिन छुट्टी भएर घर गयो, अनि भोलिपल्ट आउँदाखेरि चाहिँ स्कुलमा त्यो क्लासहरूमा चुरोटको ठुटाहरू भेट्ने, गाँजाहरू गनाउने त्यस्तो त्यस्तो अवस्था आइपरेको छ। अनि पुस्तकालयको त्यो ढलान चुहिएर पुस्तकहरू त्यो भिजेको अवस्था छ, त्यसलाई चाहिँ अलिकति गरिदिनु पर्यो।
यो अवस्थालाई अन्त हुने अवस्था बन्छ मेयरज्यू?
यो गाँजा पनि गनाउँछ, चुरोट पनि गनाउँछ भने स्कुललाई त्यो लावारिस ढङ्गले छोडे जस्तो पनि देखियो। त्यसले गर्दा म यो के रहेछ यसलाई बुझेर समाधानतिर लैजानलाई भन्छु।
यो विद्यालयको अनुगमन हुने काम हुँदैन नगरपालिकाबाट मेयरज्यू?
अनुगमन गरेका छौँ। अनुगमन गर्दा यी मसिना कुराहरू कसैले हामीले राख्दैनन्। यी बालबालिकाहरूसँग हामी बस्दैनौँ अनुगमनमा। अनुगमन त व्यवस्थापन समितिसँग बस्छौँ, शिक्षकहरूसँग बस्छौँ।
अबदेखि अनुगमनका क्रममा बालबालिकासँग भेट्नुपर्ने भन्ने
जरुरी देखियो। अब अनुगमन गर्दा हामी बालबालिका, हरेक स्कुलको बालबालिकासँग पनि एकछिन इन्टरेक्सन प्रोग्राम राख्छौँ।
स्कुल जाने बाटोको समस्याले गर्दा नै यहाँ पालुङमा आएर पढेको हुँ। यहाँ श्री मत्स्यनारायण माध्यमिक विद्यालयमा अन्तै टाढा टाढाबाट आएका विद्यार्थीहरूको लागि बस्नको लागि रुम व्यवस्था गरिदिनु हुनका लागि म तपाईँसँग अनुरोध गर्न चाहन्छु।
तपाईँ चाहिँ आफ्नो उहाँ विद्यालयमा पढ्न सक्ने अवस्था नभएर यहाँ आउनुभएको हो?
हजुर।
उहाँ पुग्नलाई समस्या भएर?
हजुर।
तपाईँ घरबाट कति समय लाग्छ विद्यालय पुग्न?
3.5 घन्टा।
मेयरज्यू, यो विषयमा के भन्नुहुन्छ? निकै मार्मिक र गम्भीर प्रश्न उठाउनु भएको छ।
टिस्टुङ 11 नम्बर वा त्यो भाइले भनेकै गाउँ हिँडेर जानुपर्दा 1.5-2 घन्टा 3 घन्टा लाग्ने गाउँहरू छन् र ती गाउँहरूलाई एकीकृत बस्तीको रूपमा विकास गर्नलाई अहिले हामीले इन्जिनियरहरू पठाइराखेका छौँ र त्यो सर्वे पनि भइरहेको छ। त्यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो सबै कुराहरू पुर्याउन सजिलो हुन्छ भन्ने हिसाबले हामी त्यता पनि सोच्दैछौँ। र यो आवासीय विद्यालयको कुरा पनि भाइले उठाएको कुरा एकदमै जायज छ र अब हामी त्यो अहिले चाहिँ गर्न सक्ने अवस्था छैन। त्यसका बावजुद पनि हामी सोच्छौँ यी बालबालिका जसको अलिकति कमजोर आर्थिक अवस्था छ तिनलाई कसरी अगाडि बढाएर टेवा पुर्याउन सक्छौँ, त्यो विषयमा हामी गम्भीर पनि छौँ र सोच्छौँ पनि त्यसलाई।
अब तपाईँहरू नगरपालिकाले तपाईँहरूलाई यहाँ बस्ने व्यवस्था पनि गर्न सकेन मानौँ भनेदेखि तपाईँहरू पढाइ अब छोड्नुहुन्छ कि नियमित पढ्नुहुन्छ?
सकेसम्म प्रयास गर्छु पढ्नको लागि। अब यस्तै बहिनी दुईवटा थियो, दाइ एउटा थियो, त्यसकै कारणले दाइ छोड्यो, छोडेर अहिले ड्राइभर छ दाइ चाहिँ। अब
अनि बहिनी चाहिँ पढ्नुहुन्न अहिले पनि?
बहिनी, सानो बहिनी 4 क्लासमा पढ्ने चाहिँ अहिले मसँगै छ। अनि बहिनी र मेरो लागि चाहिँ अहिलेसम्म चाहिँ ड्याडी मम्मीले अब अहिलेसम्म चाहिँ दुःख सुख गरेर पनि पढाइरहनु भएको छ। ठुली बहिनी चाहिँ नौखण्डेमा श्री बागेश्वरी स्कुलमा मावि विद्यालयमा पढिरहेको थियो। जानको लागि नि अभाव, बाटोले गर्दा, फीले गर्दा पनि तिर्न नसक्ने र त्यस्तै त्यस्तै कारणले बसिरहेको छ घरमै नपढेर। यसपालि 8मा पुग्ने थियो तर पनि छोडेर 7मै पढिरहेको छैन।
अनि त्यो भएपछि सानै उमेरमा विवाह गरिदिने चलन छ तपाईँकोतिर?
छ एकदमै। मेरो मसँगसँगैको एउटा कुनैको एउटा कुनैको दुईवटा छोराछोरीहरू छ।
उहाँको कुरा सुनिसकेपछि मेयरज्यू के भन्नुहुन्छ अब?
गाह्रो छ यो। अब वास्तवमै मैले यहाँलाई भनि पनि हालेँ, त्यो हाम्रो आँखाको नजरमा नपरेको ठाउँ होइन, परेकै छ त्यो ठाउँ। र त्यसलाई अहिले हामीले तत्काल समस्या समाधान गर्न सक्ने पनि नगरपालिकासँग क्षमता छैन। केही न केही ठाउँहरूमा 4, 5, 6वटा ठाउँहरूमा हामीले आवासीय स्कुल बनाउन सक्यौँ भने यो समस्याहरू समाधान हुन्छ भन्ने हामीले पनि यसलाई चाहिँ पहिचान गरिसकेकै अवस्था छ। त्यसले गर्दा भावी दिनमा केही समय लाग्ला, त्यतातिर हामी चाहिँ योजना अगाडि बढाउँछौँ र अगाडि लैजान्छौँ।
मेरो विद्यालयमा शिक्षकको अभाव हुनाले हाम्रो विद्यालयमा विद्यार्थीहरू राम्रोसँग पढ्न सकेका छैनन्।
कुन शिक्षकको अभाव छ तपाईँको स्कुलमा?
विज्ञान, इङ्ग्लिस।
अनि कसले पढाउनुहुन्छ त्यो अहिले?
मिसले।
मिसले पढाउँदा भएन?
मिस गरी टिचर हो।
अनि इङ्ग्लिस चाहिँ कसले पढाउनुहुन्छ?
इङ्ग्लिसको सर हुनुहुन्न।
तपाईँको क्लासमा इङ्ग्लिस पढाइ नै नभयो कति समय भयो?
आधी महिना जति।
च्याप्टर अगाडि बढेकै छैन?
छैन।
अब मलाई लाग्छ अहिले पदपूर्तिको टाइम छ, अहिले हामीले पदपूर्तिको भ्याकेन्सी खोलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब केही दिनभित्र त्यो पदपूर्ति होला र उहाँको समस्या समाधान हुन्छ।
श्री झम्केश्वर माध्यमिक विद्यालयमा यातायातको सुविधा बस त छ, तर बस ड्राइभरको समस्या देखिएकाले बस अहिले निरन्तर रूपमा चल्न सकिएको छैन। बस चलाउनको लागि ड्राइभरको खोज गरिदिनु न म मेयरज्यूलाई अनुरोध गर्छु। र
अब ड्राइभर मेयरज्यूले खोजिदिनु पर्यो।
र त्यो श्री झम्केश्वर माध्यमिक विद्यालयमा चाहिँ त्यो फुर्के बसन्त र विभिन्न त्यो टाढा टाढा ठाउँबाट 3-4 घन्टा लगाएर नै विद्यार्थी स्कुलमा आउनुपर्छ र खोला तरेर आउँदाखेरि विद्यार्थी खोलामा डुबेर घर फर्केर गएको नै देखेको छ। त्यसैले त्यो खोला तर्नको लागि पुल बनाइदिनु हुन अनुरोध गर्छु म चाहिँ।
त्यहाँको लागि त्यो झम्केश्वरीको पारिपट्टि फुर्के बसन्त जानको लागि मैले एउटा झोलुङ्गे पुल महाशाखामा पुलको निम्ति कुरा गरेको छु र त्यो अहिले सर्वे भएर गएको अवस्था छ। त्यसो हुँदा त्यो पुलको निम्ति पनि कुरा अगाडि बढ्ला, ढिलो चाँडो त्यो पुल बन्छ। ड्राइभर नभएर बस सञ्चालन नभयो भएन भनेर अहिले भाइको जो कुरा आएको छ, म यसको निम्ति त्यहाँ व्यवस्थापन समिति र स्कुललाई बुझेर ड्राइभरै रहन्छ भने म खोजेर नै पठाउने यहाँलाई प्रतिबद्धता जनाएँ।
थाहानगरमा चाहिँ लोड सेडिङको अवस्था सिर्जना भएको अवस्था छ। घाम लाग्दा पनि, पानी पर्दा पनि, जुनसुकै बेला पनि बत्ती जाने र यसले विद्यार्थीको पढाइमा प्रत्यक्ष असर पारेको अवस्था छ। यसको लागि मेयरज्यूले केही गरिदिन आग्रह गर्दछु।
यति ठुलो जलविद्युत भएको तपाईँको नगरपालिका, यही नै लोड सेडिङको यति धेरै ठुलो समस्या भाइ बहिनीहरूले महसुस गर्नुभएको छ मेयरज्यू।
हो, लोड सेडिङै चाहिँ होइन, लोड सेडिङ नेपालबाटै अन्त भइसकेको अवस्था छ। यहाँ चाहिँ के रह्यो भने विद्युतको संरचनाहरू पुरानो अवस्थामा रह्यो र यो विद्युतको प्राविधिक कुरा पनि के हो भने एउटा ट्रान्समिसन सेन्टरबाट बढीमा 25 किलोमिटरभन्दा बढी विद्युत लाइन वितरण गर्नुहुन्न भन्ने छ, तर यहाँ 160 किलोमिटरसम्म लामो लाइन गइरहेको अवस्था छ। त्यसो हुँदा चाहिँ हामीले सम्बन्धित निकायमा यसको विभाग मन्त्रालय सबै ठाउँमा हामीले यसलाई अगाडि बढाइसकेका छौँ र त्यही अन्तर्गत मार्खुमा सबस्टेसन सेन्टर अहिले अन्तिम चरणमा पुगेको छ र यसको केही महिनाभित्र 6-8 महिनाभित्र चाहिँ त्यो समस्या समाधान हुन्छ भन्ने मैले पनि त्यो महसुस गरेको छु।
हस्,
र त्यसपछि त्यो अन्त हुन्छ त्यो समस्या।
म मेयरज्यूलाई एउटा प्रश्न सोध्न चाहेँ। मेयरज्यू, आज विशेष गरी बालबालिकाको सन्दर्भमा धेरै समस्याहरू उठे। बालबालिकाको बृहत्तर विकासका लागि, समग्र विकासका लागि मेयरज्यूको ठ्याक्कै योजना चाहिँ के छ? अब हामीले तपाईँको कार्यकालभित्रमा यहाँका बालबालिकाका कस्ता खालका समस्या मात्र देख्न सक्छौँ कि समस्या देख्न सक्दैनौँ?
अब हामी प्रयत्नरत छौँ। हामीले बनाएका संरचनाहरू बालमैत्री हुनुपर्छ, हामीले बनाएका स्कुलहरू बालमैत्री हुनुपर्छ। बालबालिकाको निम्ति के के आवश्यकताहरू छन् त्यो आवश्यकतालाई हरेक विकास निर्माण सबै कुरामा जोडेर लैजान्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ र हामीले आगामी 2 वर्षभित्र बालमैत्री नगर घोषणा गर्ने घोषणा गरिसकेका छौँ र त्यसको निम्ति हरेक क्रियाकलापहरू हामीले अगाडि बढाउँदै गएको अवस्था छ।
आज तपाईँहरू यसरी मेयरज्यूसँग बसेर छलफल गर्नुभयो, पहिला यसरी बस्नु भएको थियो? थिएन है। अनि यसपछि बस्ने इच्छा छ भनेको तपाईँहरू यस्तै खालको छलफल, यस्तै खालको कार्यक्रम हरेक महिना चाहनुहुन्छ कि 3-3 महिना, 6-6 महिना, 1-1 वर्ष अथवा कुन अवधिमा चाहनुहुन्छ मेयरज्यूसँग यस्तो खालको छलफल?
3-3 महिनामै ठिक छ।
तपाईँहरू सबैको हो?
भाइ बहिनीहरूको स्कुलमा म पुग्दा भाइ बहिनीसँग यसरी नै छलफल गर्ने वातावरण चाहिँ तयार गर्छु। यसरी नै बस्ने वातावरण चाहिँ 3-3 महिनामा अलिक गाह्रो हुन्छ।
आज तपाईँहरूले धेरै विषयहरू उठाउनुभयो, प्रश्नहरू उठाउनुभयो, तपाईँलाई समग्रमा मेयरज्यू कस्तो लाग्यो?
मलाई चाहिँ मेयर चाहिँ एकदम राम्रो लाग्यो। अर्कोचोटि नि उहाँ नै हुन्छ भन्ने आशा राख्दछु, किनभने हामीले अब भइरहेको सब समाधान गरिदिनु भन्नुभएको छ त्यसैले।
तर भन्न त भन्नुभयो, भोलि गर्नु भएन भने?
गर्नु भएन भने चाहिँ सोच्नै पर्छ।
गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
छ।
कति प्रतिशत छ भन्नुहोस् त?
90% छ।
90 छ?
हाम्रो समस्याहरू सुनिदिनु भयो अनि समस्याको समाधान गर्ने प्रतिबद्धता जनाउनु भयो, त्यसैले राम्रो लाग्यो।
गर्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, प्रतिबद्धता जनाउनु भएको छ, यति धेरै विद्यार्थीहरू हुनुहुन्छ।
कति प्रतिशत विश्वास?
100%।
बाफरे, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मेयरज्यू, यहाँलाई त 90देखि 100% विश्वास गर्दा रहेछन् भाइ बहिनीहरू, र यसले थप चुनौती निम्त्यायो भन्ने लाग्दैन तपाईँलाई?
होइन, यो अवसर नै हो। मैले भाइ बहिनीहरूले उठाएका समस्याहरूको बिचमा मलाई गर्न त्यति गाह्रो पनि छैन र मैले त्यसलाई त्यो भाइ बहिनीहरूले भनेको 100% नै त्यो पुरा गरेर छोड्छु।
बालबालिकासँग मेयरमा मेयरज्यूको यो महत्त्वपूर्ण उपस्थिति र वास्तवमै मनदेखि नै खुलेर मेयरज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, बालमैत्री भाषामा अभिव्यक्ति दिनुभएको छ, यसका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
र बालबालिका भाइबहिनीहरू असाध्यै महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो र सहभागिता जनाइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले मकवानपुर जिल्लाको थाहा नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयर तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। बालबालिकाहरूले निकै महत्त्वपूर्ण गहकिला र चोटिला प्रश्नहरू राखे र मेयरज्यूले पनि प्रश्नअनुसार गम्भीरताका साथ जवाफ दिनुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ र अन्तिममा बालबालिकाहरूले 90देखि 100% विश्वास गरेका छन् मेयरज्यूलाई र मेयरज्यूले पनि त्यो विश्वासलाई कायम गर्ने पुनः वचनबद्धता दिनुभएको छ। हामी अर्को हप्ता अर्को नगरपालिका, अन्य बालबालिका र अर्को नगरपालिकाका मेयरज्यूसँग नयाँ विषयमा छलफल गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।